आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल सिंह राशिको बारेमा चर्चा गर्छौं। हरेक महिना, हरेक दिन, हरेक समयमा ग्रहहरूले मानिसलाई प्रभाव पारिरहेको हुन्छ। उसो त असोज महिनामा आकाशमा घुमिरहेका नवग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्छन्, आज हामी यो विषयमा चर्चा गर्छौं। सिंह राशिको मान, प्रतिष्ठा, नेतृत्व र व्यक्तित्व कस्तो रहला असोज महिनामा, यो विषयमा हामी चर्चा गर्नेछौँ। तपाईहरुको आर्थिक अवस्था, खर्चको अवस्था, आम्दानीको अवस्था, त्यो विषयलाई लेखाजोखा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्धको कुराहरू हुन्छ, घर परिवारसँगको सम्बन्ध र तपाईको पारिवारिक सुखको अवस्था, यो विषयमा पनि हामी चर्चा गर्छौँ। पढाइ क्षेत्र, बौद्धिक क्षमताको क्षेत्र र त्यसैगरी तपाईको सन्तान प्रेमको कुराहरू पनि आज हामी चर्चा गर्छौँ। स्वास्थ्यको कुराहरू कस्तो छ, मुद्दा मामिलाको कुराहरू कस्तो छ, यी विविध विषयमा चर्चा हुनेछ। वैवाहिक जीवन, प्रेम जीवनहरू, पार्टनरको कुराहरू, पेसा व्यवसायको कुराहरू पनि चर्चा रहनेछ। त्यसैगरी चोटपटक दुर्घटनाको योगहरू कस्तो छ त्यो कुराहरू होला। खोज अनुसन्धान कस्तो रहनेछ त्यो कुरा छ। भाग्यको अवस्था, सामाजिक अवस्था र धार्मिक अवस्था कस्तो रहनेछ, कर्मको अवस्था, जागिरीको रोजगारको अवस्था र सामाजिक क्षेत्रमा तपाईको भूमिका के कस्तो रहला र आम्दानी, परिश्रमको फल र तपाईले ल्याउनु पर्ने रकमहरू र मेहनत अनुसारको प्रतिफल कस्तो रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ। र खर्चको अवस्था र विदेशको अवस्था, घरभन्दा बाहिरको अवस्था, यो विविध विषयवस्तुमा पनि हामी चर्चा गर्छौँ। सबभन्दा पहिले तपाईलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब यो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली र आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो नम्बर छ 9847844095, त्यसैगरी 9809560557। यो नम्बर भनेका वाट्सएप नम्बरहरू हुन्। वाट्सएपमा म्यासेज गर्नुहोस्, मजाले तपाईको आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। यति कुराहरू भयो भने धेरै राम्रो र शुभ रहन सक्ने अवस्था यहाँहरूको लागि देखिएको छ। अब हामी तपाईको माझमा ढिला नगरिकन विशेष गरेर चर्चा र परिचर्चा गर्ने बेला भएको छ। अब सिंह राशिको अवस्था कस्तो छ असोज महिना हामी चर्चा गर्छौँ। अब यो मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा लेखिन्छ, दैनिक राशिफल भनेको चन्द्रमा ग्रहको आधारमा बढी लेखिन्छ। अब यो महिनाको हिसाबले सूर्यको अवस्था हेर्ने हो भने सिंह राशिको स्वामी नै सूर्य भयो, तपाईको आफ्नो राशिको स्वामी ग्रह सूर्य भयो र त्यो सूर्य ग्रह धनस्थानमा गएर बस्यो, जहाँ बुधादित्य राजयोग बनाइरहेको छ। बुध र सूर्यको युक्तिलाई बुधादित्य राजयोग भन्छ। जब बुधादित्य राजयोग भएर ग्रहहरू बसिरहेको अवस्था छ भने यसलाई शुभ पक्ष भन्न सकिन्छ र सकारात्मक मान्न सकिन्छ। बुध ग्रह उच्च अवस्थामा गएर बस्यो, धनस्थानमा गएर बसेको छ, जहाँ सूर्यसँग रहेको हुनाले बुध जुन ग्रहसँग बस्यो त्यही अनुसारको फल दिन्छ भन्छ। त्यसैले सूर्यसँग गएर बसेको हुनाले तपाईले चाहिँ के गर्छ भन्दा यो सूर्य र बुधादित्य राजयोगले आम्दानीको क्षेत्रमा यसले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। तर सूर्य भनेको तातो ग्रह हो, सूर्यको नजिक कुनै पनि अन्य वस्तुहरूको उपस्थिति रहन सक्दैन। त्यसैले धनस्थानमा सूर्य रहँदा आम्दानी त होला तर खर्च पनि बढाउँछ, किनभने सूर्य भनेको तातो राप दिने ग्रह, सूर्यको नजिकमा जे जे चिज छ त्यसलाई नष्ट गर्ने काम गर्छ। जब सूर्य धनस्थानमा गएर बस्यो भने के हुन्छ? खर्च बढ्छ। त्यसैले आम्दानी पनि हुने, खर्च पनि हुने, दुईटै खालको योगहरू बनिरहेको छ। तर खर्चको तुलनामा आम्दानी बढी राम्रो हुन्छ। किन भन्दा कारण छ, यो एकादशम स्थानको बुध ग्रह दोस्रो भावमा उच्च अवस्थामा गएर बस्यो भने आम्दानी स्थानको ग्रह पनि धन स्थानमा, लग्नको ग्रह पनि धन स्थानमा भयो भने पैसै कमाउनेतिर, आम्दानी गर्नेतिर चाहिँ यसले चाहिँ प्रेरित गरिरहेको हुन्छ। तर एउटा कुरा मैले के भन्छु भने असोज महिनामा तपाईँको आम्दानी हुन्छ मैले भने, तर भएन, त्यसो भए तपाईँको जन्मिने बेलाको ग्रहहरू अहिलेको अवस्थामा बिग्रिएको हुन सक्छ। त्यसैले जन्मिने बेलाका ग्रहहरू अहिलेको अवस्थामा बिग्रिएको छन् भने आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोस्, चिना कुण्डली हेराउनुहोस् अनि त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोस् र तपाईँले चाहिँ आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब यो सूर्य र बुध दोस्रो भावमा गएर बस्दाखेरि बोलीको भरमा तपाईले अर्थ उपार्जन गर्न सक्नुहुन्छ, नाता कुटुम्ब पैतृक सम्पत्तिबाट अर्थ उपार्जन गर्न सक्नुहुन्छ। यस्तो खालको योगहरू बनाइरहेकै हुन्छ। तेस्रो भावमा मङ्गल गएर बसेको छ। तेस्रो भावमा बसेको मङ्गलले पराक्रम दिन्छ, जो भाग्य स्थानको ग्रह पनि हो र चतुर्थ भावको ग्रह पनि हो। मङ्गल तेस्रो भावमा गएर बसेको हुनाले मङ्गलले के गर्छ, तपाईमा पराक्रम दिन्छ, जोस जाँगर दिन्छ, ऊर्जा दिन्छ र यसले सकारात्मक किसिमको चाहिँ भावनाहरू दिन्छ। त्यसैले हामी के भन्छौँ, जोस जाँगर उमङ्ग पराक्रम सबै कुराहरू दिने भएको हुनाले मङ्गल यसपटक तपाईको लागि राम्रो छ। आज सिंह लग्न सिंह राशिको व्यक्तिलाई तेस्रो भावमा मङ्गल। अब मङ्गललाई हामी आर्मी पुलिसको ग्रह भन्छौँ। तपाईँ आर्मी प्रहरीतिर जागिरी खान चाहनुहुन्छ, राम्रो। पहिल्यै खाइसक्नु भएको छ, राम्रो। तपाईँ डक्टरी लाइन, इन्जिनियरिङ सेक्टर, कृषि क्षेत्रमा जागिरी नोकरी सर्भिसको लागि तयार गर्दै हुनुहुन्छ, राम्रो रहेको छ। मङ्गल ग्रह चतुर्थ भावको पनि मालिक हो र भाग्यस्थानको पनि मालिक भएको हुनाले गुरुजन, मानिजन, अग्रज, घर परिवार, त्यसै गरी मातृपक्षी आदिको सहयोग लिनुभयो भने तपाईको कार्य सफलता, आर्थिक आय आर्जनको पाटो राम्रो, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सहकारीबाट पराक्रममा जोस जाँगर बढ्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने, यी विविध कुराहरू यसले सकारात्मक दिन्छ। त्यसैले मङ्गल ग्रहले हेर्ने भनेको के हो, अग्निजन्य कुनै पनि चिजहरू हेर्छ। त्यसैले जग्गा जमिनी र कृषिसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ सिंह राशिको सफलता, अनि त्यसै गरी अग्निजन्य कुनै पनि तापीय खालको पेसा र व्यवसाय गर्नुहुन्छ त्यो क्षेत्रमा तपाईँको राम्रो सफलता, यी विविध कुराहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। अब हामी तपाईँलाई अर्को कुरा के जोड्न चाहन्छौँ भने पञ्चमी स्थानको बृहस्पति ग्रह, पञ्चमी स्थानको बृहस्पति ग्रह एकादशम भावमा गएर बस्यो। पञ्चमी स्थानको बृहस्पति ग्रह एकादशम भावमा गएर बस्यो भने पढाइको अवस्था राम्रो हुने देखिन्छ। तपाईँको लागि चाहिँ इन्जिनियरिङ सेक्टर पढ्नुहुन्छ, म्यानेजमेन्टको सेक्टर पढ्नुहुन्छ, राम्रो छ। र त्यसै गरी कानुनको विद्यार्थी हुनुहुन्छ, पत्रकारिताको विद्यार्थी हुनुहुन्छ, धार्मिक अध्ययन क्षेत्रमा हुनुहुन्छ, धर्म, संस्कृत, ज्योतिष, तन्त्र, मन्त्र साधना कुनै पनि अध्ययन गर्दै राख्नु भएको छ, सिंह राशि राम्रो छ। बृहस्पति ग्रह एकादशम भावमा गएर बसेको हुनाले बृहस्पति ग्रह अष्टम भावको मालिक पनि हो र यो बृहस्पति ग्रह नवम भावको मालिक पनि हो। बौद्धिकताको ग्रह, ज्ञानको ग्रह र त्यसै गरी अनुसन्धान र खोज अनुसन्धान स्थानको ग्रह, गोप्य कुराहरू प्राप्त गर्नको लागि पनि यो बृहस्पति ग्रह एकादशम भावमा गएर बसेका छन्। त्यसैले सिंह राशिलाई हामी के भन्छौँ भन्दा विक्रम सम्वत 2082 साल असोज महिनामा तपाईले नयाँ नयाँ कुराहरू, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, खोज अनुसन्धानमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था यहाँ नै देखिन्छ। अब यो बृहस्पति ग्रह एकादशम भावमा गएर जुन बसिरहेको छ, यो बृहस्पतिले के गर्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्छ, सकारात्मक किसिमको क्रियाकलापमा यसले चाहिँ तपाईलाई प्रेरित गरिरहेको हुन्छ र यसले तपाईलाई चाहिँ मेहनत गर्नुहोस्, मेहनतको फलहरू प्राप्त गर्न सकिन्छ र तपाईले चाहिँ दुःख गर्नुहोस्, तपाईको दुःखको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। र तपाई आफ्नो पढाइलाई उच्च शिक्षातर्फ लिन चाहनुहुन्छ, राम्रो हुन्छ। सन्तान जन्माउन चाहनुहुन्छ, यो बृहस्पति ग्रह एकादश भावमा सन्तान उत्पादनको क्षेत्रमा यसले राम्रो सफलता दिन सक्छ र विशेष गरेर कला, साहित्य आदि क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सकिन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सकिन्छ। यहाँ एक किसिमको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सकारात्मक किसिमको सोचको विकासहरू गर्ने राम्रो देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने सप्तमी स्थानमा राहु गएर बसेको छ, वैवाहिक जीवनमा समस्या छ। तपाई अविवाहित हुनुहुन्छ, तपाईको प्रेमहरूमा धोका हुन सक्छ, प्रेमी प्रेमिका बीचमा मनमुटाव हुन सक्छ, विवाह बन्धनमा बाँधिनु भएको छ, दाम्पत्य जीवनमा जोडिनु भएको छ भने तपाईको दाम्पत्य जीवनमा समस्या आउन सक्छ, श्रीमान श्रीमती बीचको तपाईको मनमुटाव हुन सक्छ र तपाईको श्रीमानलाई चोटपटक लाग्न सक्छ, तपाईको श्रीमतीलाई चोटपटक लाग्न सक्छ र कलह र विवाद हुन सक्छ। सप्तमी स्थानमा राहु, सप्तमी स्थानकै ग्रह शनि अष्टम भावमा गएर बस्यो भने यसले वैवाहिक जीवन, प्रेम जीवन त्यति मात्र नभएर सप्तम भावबाट हेर्ने भनेको व्यवसाय हो, पार्टनर हो। तपाईको व्यवसायमा घाटा छ असोज महिनामा, तपाईको पार्टनरको माध्यमबाट तपाईलाई घाटा छ, त्यसैले सतर्क रहनुहोस्, लगानी धेरै नबढाउनुहोस्, पार्टनरमा काम नगर्नुहोस्, साथीभाइलाई पैसा सापटी नदिनुहोस्। यी यस्ता विविध कुराहरूमा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँको लागि देखिएको छ। अब शुक्र र केतु लग्न भावमा गएर बसेका छन्। शुक्र र केतु लग्न भावमा गएर बसेको हुनाले शुक्र र केतु लग्न भावमा छन् भने यो शुक्र ग्रहले कर्मस्थानको ग्रह पनि हो र तेस्रो भावको ग्रह पनि हो। केही सकारात्मक देला, तर केतु ग्रहले तपाईँलाई नकारात्मक दिन्छ। तपाईँले बोल्दा विशेष ख्याल गर्नु पर्यो र तपाईँले चाहिँ कुनै पनि निर्णयहरू गर्दा ख्याल गर्नु पर्यो। यो केतु ग्रहले तपाईँलाई डिसब्यालेन्स बनाउने काम गर्छ, अपमानित बनाउने काम गर्छ र तपाईँको आफ्नो बौद्धिकतालाई बिगार्दिन सक्ने कामहरू गर्न सक्छ। त्यसैले कुनै पनि डिसिजन र निश्चय गर्दाखेरि तपाईँले चाहिँ सोच विचार गरेर बुझेर मात्र गर्नुभयो भने राम्रो हुन्छ र सफलता हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यो अनुसार तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु र त्यसरी तपाईँ अगाडि बढ्नुहोला। अब हामी तपाईँको माझमा विशेष गरेर सिंह राशिको लागि अन्य थप कुराहरू जानकारी दिन्छौँ। अब यो सिंह राशिले असोज महिनामा मकर राशिसँग पार्टनरमा काम नगर्नुहोला। मकर राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुँदैन। त्यसै गरी तपाईँको चाहिँ सिंह राशिको मीन राशिसँगको सम्बन्ध र पार्टनरमा कार्यहरू पनि समस्याग्रस्त रहन्छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्छ। र सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ वैवाहिक जीवनमा मकर राशिसँगको सम्बन्ध पनि राम्रो हुँदैन। प्रेम जीवन पनि मकर राशिसँगको सम्बन्ध मध्यम हुन्छ। अब रह्यो रङ भनेको तपाईँलाई रातो, खैरो, खरानी रङ यस्तो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। रातो, खैरो, खरानी रङहरू प्रयोग गर्दा राम्रो। पूर्व दिशा बढी राम्रो रहेको छ। पूर्व र दक्षिणका दिशाहरू बढी शुभ छन् र पश्चिम दिशाहरू तपाईँलाई अशुभ रहेका छन्। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। र त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि शुभ अङ्क भनेको 5 रहेको छ। 9, 1, 3, 7, 6 यस्ता यी अङ्कहरू शुभ रहेका छन्। चिट्टाहरू काट्नु पर्यो, लक्की अङ्क रोज्नु पर्यो, यी र यस्ता कुराहरू तपाईँको लागि शुभ देखिएका छन्। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ विशेष गरेर अन्य कुराहरू के छ भन्दा शुभ रत्नको कुरा आउँछ। रत्न भनेको मानिक लगाउन सक्नुहुन्छ। सुनमा बनाएर वा चाँदी पञ्चधातुमा बनाएर मानिक रत्नको धारण गर्नुभयो भने राम्रो र शुभ रहन्छ। मानिक लगाउनुहोला, त्यसरी तपाईँहरू अगाडि बढ्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको योगहरू बनिरहेको छन्। अब हामी तपाईँलाई के बताउन चाहन्छौँ भने विक्रमसम्म 2082 साल असोज महिनामा कुन कुन दिनहरू सिंह राशिको लागि राम्रो रहेको छ त्यो कुरा हामी बताउने तयारीमा रहेका छौँ। असोज महिनामा 4 गतेको दिन सिंह राशि राम्रो छ, 5 गते राम्रो छ, 6 गते राम्रो छ, 7 गते राम्रो छ, 8 गते राम्रो छ, 9 गते राम्रो छ र यी गतेहरू राम्रा छन्। 13 गते राम्रो छ, 14 गते राम्रो रहेको छ। र त्यसै गरी यहाँको 18 गते राम्रो छ, 19 गतेको दिनमा पनि राम्रो रहेको छ। र त्यसै गरी तपाईँहरू सिंह राशिको लागि 22 गतेको दिन राम्रो, 23 राम्रो, 24, 25, 26, 27, 28, 29 सम्म तपाईँको राम्रो देखिन्छ। 29 गतेको 11 बजेर 46 मिनटसम्म राम्रो देखिन्छ। नराम्रो भनेको 30 गतेको दिनमा राम्रो छैन, 31 गतेको दिनमा राम्रो छैन। र त्यसै गरी यहाँहरूको लागि अर्को नराम्रो दिनको रूपमा हामी चर्चा र परिचर्चा गरिरहेकै छौँ। यहाँहरूको लागि 1 गते र 2 गते पनि राम्रो छैन। र त्यसै गरी नराम्रो भनेको अर्को दिन रहेको छ 16 गते 17 गतेको दिन पनि यहाँको लागि राम्रो छैन। र त्यसै गरी यहाँहरूको लागि चाहिँ 20 गते र 21 गतेको दिनमा पनि राम्रो छैन। यी राम्रो भनेको दिनहरूमा केही शुभ कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। नराम्रो भनेको दिनमा पनि कुनै पनि कामहरू गर्नु परिहाल्यो र गर्नै पर्ने कामहरू छ भने तपाईँहरूले चाहिँ आफ्नो घरको कुलदेवता सम्झेर आफूभन्दा अगाडिको व्यक्तिहरूसँग आशीर्वाद लिएर र त्यसैले तपाईँले अगाडि बढ्नुभयो भने, सोच विचार गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई मैले बताउनु पर्ने कुरा के छ भन्दा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यहाँ नम्बर वाट्सएप नम्बर रहेका छन् 9847844095, 9809560557 तपाईँको लागि खुला छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको असोज महिना भव्य र सभ्य बितोस् र नवग्रहहरूले यहाँहरू सबैलाई साथ दियोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। नमस्ते, जय होस्, नमो नमः।